सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु, आरामै छु। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा विशेष गरी शिक्षासँग जोडेर समालोचनात्मक चिन्तन के कस्तो हो, नवप्रवर्तन, सृजनशीलता, आलोचनात्मक चिन्तन लगायतका विषयवस्तुमा छलफल गऱ्यौँ भने आजको कक्षामा चाहिँ हामी विशेष गरी शैक्षणिक योजनासँग जोडिएर छलफल गर्नेछौँ। तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले राम्रोसँग पाठ्यक्रम हेर्नुभयो भने प्रष्टसँग बुझ्न सक्नुहुन्छ कि ए शैक्षणिक योजना पनि हामीले पढ्नुपर्ने विषयवस्तु रहेछ भन्ने सन्दर्भमा। ठिक छ, लाइसेन्समा छँदैछ, शिक्षक सेवा आयोगमा पनि छ। तपाईँलाई लाग्छ होला सर यो कम्बाइन्ड क्लास एकदमै जिगज्याग भयो, हामीलाई अप्ठ्यारो भयो यो बुझ्नु भन्ने त्यस्तो लाग्यो होला। त्यस्तो नसोच्नु होला, मैले साथीहरूलाई जानकारी गराएँ भने हामी 5-7 दिनभित्रैमा ग्रुप फर्मेसन गरेर एकदमै शिक्षक सेवा आयोगसँगै जोडिएर सिलेबसमै छलफल गर्छौँ। तर यी कुरा भनेका पनि फेरि शिक्षक सेवा आयोगमा चाहिँ काम नलाग्ने भन्न चाहिँ मिल्दैन। ठिक छ, सँगै काम लाग्ने नै विषयवस्तुलाई हामीले जोडेर चाहिँ छलफल गर्दै अगाडि बढिरहेका छौँ। यति कुरा मैले साथीहरू जानकारी गराएँ। अब हामी विषयवस्तुमा अगाडि बढ्नेछौँ शैक्षणिक योजनासँग जोडिएर। ठिक छ, शैक्षणिक योजना, शैक्षणिक योजना, ठिक छ, शैक्षणिक योजना हामीसँग विद्यालयमा अथवा शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा जोडिएर हेर्ने हो भने दुईवटा योजना महत्त्वपूर्ण छन्। ठिक छ, दुईवटा योजना हामीसँग महत्त्वपूर्ण रहेका छन्। एउटा शैक्षिक योजना, दोस्रो भनेको शैक्षणिक योजना। बुझ्नु होला, शैक्षिक योजना, शैक्षणिक योजना। शैक्षिक योजना केन्द्रीय स्तरमा निर्माण गरिन्छ, जसको उद्देश्य भनेको चाहिँ बृहत रूपमा चाहिँ के गर्छ, शैक्षिक परिवर्तन गर्ने योजना चाहिँ शैक्षिक योजना भने विद्यालय तहमा रहेर शिक्षण संस्थाको विकासमा अथवा विकेन्द्रीकृत तरिकाबाट निर्माण गरिने योजना शैक्षणिक योजना, जसलाई हामी इन्स्ट्रक्सनल प्लान पनि भन्न सक्छौँ। त्यसो भए विद्यालय अथवा कक्षा कोठामा आधारित विधि अथवा योजना भनौँ न, विधि भन्दा पनि आधारित योजना, विद्यालय अथवा कक्षा कोठामा आधारित योजना। त्यसो भए विद्यालयमै रहेर विद्यालयको समग्र विकासमा केन्द्रित योजना भनेर हामी चाहिँ यसलाई चिन्न सक्छौँ। अब हामी बुझ्न सक्छौँ विशेष गरी शिक्षक, त्यसै गरी कर्मचारी आदिबाट निर्माण गरिने। ठिक छ, प्रधानाध्यापक, शिक्षक र कर्मचारी आदिबाट निर्माण गरिने, आदिबाट निर्माण हुने, निर्माण हुने भनेपछि शिक्षण सिकाइमा प्रत्यक्ष रूपमा जोडिने योजना हामी के भन्न सक्छौँ? शिक्षण सिकाइमा जोडिने योजना, शिक्षण सिकाइमा जोडिने योजना, शिक्षण सिकाइको योजना शैक्षणिक योजना भन्न सक्छौँ। अब नसरिनजी युनिट कति भन्नुभएको छ? युनिट 10। शिक्षक सेवा आयोगको अब यो लाइसेन्सको पाठ्यक्रम अनुसार हेर्नुहुन्छ भने युनिट 10 हामी छलफल गर्दैछौँ। अब तपाईँले फेरि उतातिर भने फेरि कतातिर सर भन्नु होला। शिक्षक सेवा आयोगको शिक्षक प्रतिस्पर्धा हेर्नुहुन्छ भने चाहिँ फरक छ। माविमा हो भने युनिट 5मा छ, निमावि हो भने युनिट 6मा छ। ठिक छ, हेर्नु होला न सिलेबस पुरा क्लियरै छ। शिक्षण सिकाइमा जोडिने योजना, शिक्षण अथवा शैक्षिक विकाससँग जोडिने योजनालाई हामी शैक्षणिक योजना भन्छौँ। सामान्यतया एक शैक्षिक सत्रका लागि तयार गरिन्छ यस्ता योजना। सामान्यतया एक शैक्षिक सत्रका लागि तयार गरिने, एक शैक्षिक सत्रका लागि, सामान्यतया एक शैक्षिक सत्रका लागि तयार गरिने। ठिक छ, सामान्यतया एक शैक्षिक सत्रका लागि चाहिँ यो योजना तयार गर्ने गरिन्छ। हो, यो योजनाले के गर्छ त भन्दाखेरि शिक्षण सिकाइलाई यसले के के गर्छ त भन्दा एउटा प्रभावकारी बनाउँछ, ठिक छ, एउटा प्रभावकारी बनाउँछ, दोस्रो व्यवस्थित बनाउँछ, उद्देश्यमूलक बनाउँछ, व्यवहारिक बनाउँछ, व्यवहारिक बनाउँछ, शिक्षक विद्यार्थी सहभागितामा जोड दिन्छ। शिक्षक विद्यार्थी सहभागिता, शिक्षक विद्यार्थी सहभागिता गराउँछ। भनेपछि हामी के भन्न सक्छौँ भन्दा सर अन्तिमको के हो भन्दाखेरि गराउँछ भनेको है, यहाँ फेरि छेकियो सर भन्नु होला, अन्तिममा के भने मैले गराउँछ भने। यसरी हामी के बुझ्न सक्छौँ भन्दा शैक्षणिक योजना भन्ने बित्तिकै प्रत्यक्ष रूपमा कक्षा कोठामा जोडिएर आउने योजना, शिक्षक विद्यार्थीको सम्बन्ध सुमधुर गर्दै तोकिएका विषयवस्तु तोकिएकै समयमा निर्धारण अथवा तोकिएको पूर्व समयमै शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सक्षम गराउने कुरामा हामी हेर्न सक्छौँ। त्यसैले शिक्षण सिकाइलाई प्रभावकारी, व्यवस्थित, उद्देश्यमूलक, व्यवहारिक र विद्यार्थी शिक्षक सहभागितालाई जोड्ने कुरा, ठिक छ। यसरी चाहिँ हामी जोडेर सक्छौँ। एकजना साथीले के भन्नुभएको छ मित्रलालजी, सर युट्युबमा दिएकोहरू पढ्दा कस्तो हुन्छ सर, कतिको सहयोग हुन्छ? ए मित्रलालजी, युट्युबको किन पढ्नुहुन्छ हौ, क्लासमै पढ्नु न। पढ्दा त युट्युबको पनि राम्रो, पढ्ने समय पुगेदेखि, समय पुग्दैन भने क्लासमै पढ्नुहोस्, हाम्रै रेकर्डेड भिडियो हेर्नुहोस् न, भइहाल्यो। तर नपढ्नुहोस् भन्दैन, पढ्न त जहाँ जहाँको भयो भने पढ्नु चाहिँ पऱ्यो, पढ्नु त साह्रै राम्रो नि होइन, नपढ्नु पो नराम्रो त, पढ्नु त धेरै राम्रो, जहाँ जसको जे भयो भने पढ्नु चाहिँ राम्रो, ठिक छ। नपढ्नु त म भन्दै भन्दैन, पढ्नुहोस् है। यसरी चाहिँ हामी के गर्न सक्छौँ, शैक्षणिक योजनालाई जोडेर हेर्न सक्छौँ। अब हामी शैक्षणिक योजना भन्दै गर्दा हामी एकदमै झुक्किने कहाँ हो भन्दाखेरि शैक्षणिक योजना कस्तो हो त भन्ने कुरामा अथवा प्रकारमा गएर हामी झुक्किन्छौँ। र प्रश्न पनि हामीलाई कहाँबाट सोध्छ, शैक्षणिक योजनाका प्रकारहरूबाट जोडेर प्रश्न सोध्छ। अब त्यसो भने हामी जानकारीमा राखौँ, शैक्षणिक योजनासँग जोडेर शिक्षण सिकाइलाई व्यवस्थित बनाउने कुरामा जोडेर हामी कस्ता खालका योजनाहरू छन् त, शैक्षणिक योजनाका प्रकारहरू हेर्छौँ। मैले शैक्षणिक योजनाको परिचय यति मात्रै भने है, ठिक छ, बुझिन्छ साथीहरू? हेलो हेलो, ल बोल्नु पर्यो। होइन हो द्रौपदीजी, आगमन र निगमन विधिको छैन भिडियो, छ, आएको छ नि, लौ न, डे 1 डे 2 कन्टिन्यू छ। आगमन निगमन भिडियो जहाँसम्म लाग्छ डे 2 मा होला जस्तो लाग्छ मलाई, युनिट 10 को डे 2 मा हेर्नु छैन, कसरी छैन? डे 2 पनि 1 नै आएको हो र, लौ न, अनि भन्नु पर्दैन, हिजो अस्ति भन्नु पर्दैन, यति सोझो नहुनु न हो, अलिअलि मलाई पनि गाली गर्नुहोस्। ल ठिक छ, ओके ल म राखिदिन्छु त्यसो भए। हस्, भिडियो रेकर्डेड भएको छ, एकदम रेकर्डेड भएको छ, त्यो कन्भर्ट भएर पनि बसेको छ। अब त लिङ्क कतै तलमाथि भयो होला, त्यसमा छुट्टै कुरा म राखिदिन्छु। ओहो, आगमन निगमन त झन् बेस्ट हो नि त, सोध्ने हो नि त। एहे लौ न जमुनाजी, ओके ल, सरी है त। ल अब यहाँ महेशजीले सोध्नु भएको छ सर शैक्षिक योजना र शैक्षणिक के भन्नुभएको छ, यहाँ हेर्नु होला। शैक्षिक योजना भनेको चाहिँ के हो त भन्दाखेरि बृहत योजना हो, लामो समय लाग्छ, लामो समय लाग्छ, खर्च बढी लाग्छ, ठिक छ। शैक्षिक योजना हो जसमा चाहिँ बृहत खालको हुन्छ, यो लामो समय लाग्ने गर्दछ, खर्चिलो खालको हुने गर्दछ। यो चाहिँ के हो त शैक्षिक योजना हो भने अब यो केन्द्रीय स्तरमा निर्माण हुन्छ, केन्द्रीय स्तरमा निर्माण। जस्तै सर भन्नुभयो भने एसइएसपी, अहिलेको वर्तमान विद्यालय शिक्षा योजना, यो चाहिँ विशेष गरी 5 देखि 10 वर्षको हुन्छ क्या, 5 देखि 10 वर्षका लागि हुन्छ। अब नभनौँ भनेको साथीहरूले सोधिहाल्नुभयो। अब शैक्षणिकको हेर्नुहुन्छ भने खासै म फरकै छुट्याएर पढाउने अवस्थामा त म थिइनँ, किनभने यो जरुरी छैन क्या। अब शैक्षणिक योजना के छ त, अब साँघुरो खालको हुन्छ, अब छोटो समयको लागि हो, छोटो समयको लागि यो कम खर्चमा सञ्चालन गर्न सकिने, कम खर्चिलो, विकेन्द्रीकृत हो, विकेन्द्रीकृत हो। जस्तै अब यो चाहिँ 1 वर्षका लागि हो सामान्यतया हामीले कुरा गर्ने हो भने, ठिक छ। ल सुजिता शाहजी, आगमन निगमनको छ भिडियो सर डे 2 मा छ भन्नुभएको छ। अब छ अरे त फेरि मेरो नेटमा समस्या छ, भिडियो अपलोड गरिदिनु होला भन्नुभएको छ कर्णजीले। ठिक छ, भिडियो त मैले राखेकै छु।
ल सुजिताजीले भन्नुभयो, अरू साथी एकजनाले भन्नुहोस्, ढुक्क भइहाल्छ। रहेनछ भने म राखिदिन्छु, भिडियोको चिन्ता नगर्नुहोस्, पढाएको कुरा बुझ्यो कि बुझेन त्यसमा मात्रै ध्यान दिनुहोस्। ल यति लेखिसक्नुभयो? ल पक्कै पनि यहाँसम्म कुराकानी क्लियर छ। हामी शैक्षणिक योजनाको बारेमा हेर्दैछौँ। शैक्षिक योजना र शैक्षणिक योजना दुई खालका हुन्छन्। विद्यालयमा बनाइने योजना शैक्षणिक। हस् प्रभु हस्, रहेनछ भने म राखिदिन्छु। ओके, भिडियोको कुरा अब बोल्दै नबोल्ने, कोही पनि नबोल्ने, चुप रे। ल विद्यालय सुधार योजना त के कस्तो भन्ने त? विद्यालय सुधार योजना दुइटै, विद्यालय सुधार योजना दुइटै, शैक्षिक पनि हो शैक्षणिक पनि हो। 5 वर्षको लागि बनाइन्छ भनेर हेऱ्यौँ भने त्यो शैक्षिक हुनसक्छ, विद्यालयमा केन्द्रित गरेर निर्माण गर्ने हुनाले शैक्षणिक हुनसक्छ। ठिक छ, ओके, ल यहाँसम्म क्लियर। अब त्यसो हो भने तपाईँहरू कहाँ झुक्किनुहुन्छ मलाई थाहा छ, कहाँ झुक्किन्छौँ होला सर? यहाँ हेर्नुहोस् है, शैक्षणिक योजनाको प्रकार, शैक्षणिक योजनाको प्रकार, ठिक छ। ए शारदाजी, तपाईँहरूलाई म के भनौँ, केही भनौँ कि नभनौँ? विद्यालय सुधार योजना कुन भनेर तपाईँले सोध्नुभयो, मैले भनेको थिएँ दुइटैमा पर्छ, शैक्षिकमा पनि पर्छ शैक्षणिकमा पनि पर्छ, विकल्प अनुसार भर पर्छ। एमसिक्यू गराइदिनुपर्छ यसको लागि भन्नुहोस् त। मैले के भने, विद्यालय सुधार योजना कस्तो भन्यो भने त्यो दुईटा हुन्छ, विकल्पमा भर पर्छ। तपाईँलाई सोझै कस्तो भन्दैन क्या, त्यो विकल्प दिएर मात्रै भन्छ। ठिक छ शारदाजी, बुझ्नुभयो कि नै? नबुझ्यो भने म क्लियर गरिदिन्छु है, तपाईँले त्यो मनमा एकदमै कन्फ्युजन छ भने म क्लियर गरिदिन्छु, त्यसमा कुनै समस्या कुरो भएन। ल अब त्यसो हो भने बुझेँ सर, उनीहरूलाई कस्तो राम्रो, thank you. अब हामी शैक्षणिक योजनाका प्रकारमा जाउँ। एकमा छ वार्षिक कार्य पात्र, वार्षिक कार्यपात्र भन्नु, वार्षिक शैक्षिक पात्र भन्नु, वार्षिक शैक्षिक पात्र भन्नु, अथवा शैक्षणिक कार्यतालिका भन्नु, अथवा वार्षिक कार्यतालिका भन्नु, अथवा वार्षिक क्यालेन्डर भन्नु। यो सबै भन्नु एउटै हो। सर के फरक छ नसोध्नुहोस्, यो सबै भन्नु योजनाहरू के हुन् वास्तवमा एउटै योजना हो। दोस्रोमा छ वार्षिक कार्य योजना, ठिक छ, वार्षिक कार्य योजना, वार्षिक पाठ योजना, वार्षिक कार्य योजना, वार्षिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, यो सबै भन्नु एउटै हो। ठिक छ, नाम मात्रै हो, अरू केही पनि छैन। तेस्रोमा छ एकाइ योजना, चौथोमा छ दैनिक पाठ योजना, पाँच नम्बरमा छ दैनिक कार्यतालिका, हामी यसलाई साप्ताहिक कार्यतालिका पनि भन्न सक्छौँ। साप्ताहिक कार्यतालिका। सरसर्ती नाम लेखिसक्नु होला। यसमा हामीले मुख्य गरी बुझ्नुपर्ने कुरा कहाँनिर के अथवा कुन चाहिँ हो भन्दाखेरि योजनाका नामहरू चाहिँ हामीले जान्नु पर्यो है। अब तपाईँलाई वार्षिक कार्यपात्र भन्छ, वार्षिक शैक्षिक पात्र भन्छ, वार्षिक कार्यतालिका भन्छ, वार्षिक क्यालेन्डर भन्छ, यो सबै एउटै हो, फरक कुरा होइन, यो सबै के हो त एउटै हो। दोस्रोमा छ वार्षिक कार्य योजना, वार्षिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, यो सबै एउटै। अब त्यसो भए एनुअल वर्क प्लान पनि भन्छौँ हामीहरूलाई चाहिँ, एनुअल वर्क प्लान। अब त कहाँ झुकिनु चाहिँ मलाई थाहा छ, शैक्षणिक योजना हाम्रो टपिक हो। शैक्षणिक योजनाको प्रकारमा वार्षिक शैक्षणिक योजना छ। यहाँ हेर्नुहोस् त कस्तो झुक्किने खालको छ। शैक्षणिक योजना हाम्रो टपिक हो, यसको प्रकारभित्र वार्षिक शैक्षणिक योजना पनि छ। अब तपाईँलाई भोलि परीक्षामा प्रश्न सोद्धा वार्षिक शैक्षणिक योजना भनेको के हो, कुन हो कुन होइन भनेर हामीले सोध्न सक्छ।
हामीले त्यो बेला चाहिँ राम्रोसँग जान्नु पर्यो कि कुन हो कुन होइन भन्ने सन्दर्भमा। अरू केही पनि छैन। कार्य योजना भनेर पढ्दै गर्दा भोलि पाठ अथवा वार्षिक पाठ योजना भनिदियो भने तपाईँ झुक्किनुहुन्छ कि भन्न मात्रै खोजेको, ठिक छ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब त्यसो हो भने हामी प्रकारको बारेमा संक्षिप्तमा हामी हेर्नेछौँ, ठिक छ। वार्षिक शैक्षणिक योजनाको प्रकारको बारेमा हामी एकदम संक्षिप्तमा हेर्नेछौँ ताकि भोलि परीक्षामा प्रश्न सोध्यो भने हामी मिलाउन सकौँ। कस्तो प्रश्न सोध्छ हामी क्लासको अन्त्यमा हेर्नेछौँ। नोट भनेर लेख्नुहोस् त, शैक्षणिक योजनाको अङ्गको क्रम। शैक्षणिक योजनाको अङ्गको क्रम के के छ? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। अब यो क्रियाकलाप भन्ने चिजलाई चाहिँ हामीलाई के के भन्न सक्छ? शैक्षणिक रणनीति भन्न सक्छ, सिकाइ गतिविधि भन्न सक्छ, ठिक छ, शिक्षण कौशल भन्न सक्छ, धेरै नाम भन्न सक्छ। अस्ति माविमा हामीलाई लाइसेन्समा सोधेको प्रश्न पनि यहीँबाट हो। शैक्षणिक योजनाको अङ्गहरूमा नपर्ने कुन भनेर सोधेको थियो। विद्यालय विकास भन्ने चाहिँ त्यस्तो खालको हुँदैन। उद्देश्य, सामग्री, सामग्री हुन्छ, विषयवस्तु हुँदैन। किनभने विषयवस्तु केमा आउँछ? विषयवस्तु चाहिँ हाम्रो पाठ्यक्रमको तत्त्व अथवा पाठ्यक्रमको अङ्ग भनौँ अथवा पाठ्यक्रमको तत्त्व भनौँ, त्यहाँ जोडिएर आउँछ। त्यसो भए हामी कसरी बुझ्न सक्छौँ त शैक्षणिक योजनाको अङ्गको मुख्य क्रमहरू अथवा शैक्षणिक योजनाको अङ्गमा कस्ता पक्ष आउँछ भन्दा उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। अब तपाईँलाई मैले यो किन लेखेँ भन्दा क्रियाकलापको सट्टामा शैक्षणिक रणनीति पनि हुनसक्छ, सिकाइ गतिविधि हुनसक्छ, शिक्षण कौशल, अरू कुनै नामहरूले दिन सक्छ। यी पनि हाम्रा सही उत्तर हुन्, किनभने क्रियाकलाप नदिएको अवस्थामा यस्ता पोइन्टहरू राखेर हामीलाई प्रश्न सोध्न सक्छ। यसमा साथीहरू क्लियर हुनु पर्यो। अब हामी हेर्नेछौँ शैक्षणिक योजनाका प्रकारहरूलाई एकदम संक्षिप्तमा बुझिने गरी हामी छलफल गर्नेछौँ। त्यो भनेको के हो सर भन्दाखेरि प्रकार वार्षिक कार्यतालिका। ल ठिक छ, वार्षिक कार्यतालिका। यहाँसम्म कुराकानी क्लियर छ? ल बुझिन्छ होला। वार्षिक कार्यतालिकाका नामहरूमा मैले भनिनँ। यो योजना के हो त भन्दा विद्यालयको समग्र गतिविधि अथवा कार्यक्रम समेटेर तयार गरिने एकीकृत योजना। ठिक छ। ए साथी आइहाल्छ नि, कसले बनाउँछ, कसले क्लियर गर्छ, यी सबै कुरा क्लियर हुन्छ। विद्यालयको समग्र गतिविधि अथवा कार्यक्रमलाई समेटेर तयार गरिने योजना चाहिँ वार्षिक कार्यतालिका हो। त्यसो भए विद्यालयले कुन काम कहिले कसरी गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित रहेको भनेपछि यसले विद्यालयको समग्र गतिविधि अथवा समग्र क्रियाकलाप प्रतिनिधित्व गर्छ। भनेपछि विद्यालयको सम्पूर्ण क्रियाकलाप, विद्यालयको सम्पूर्ण क्रियाकलाप प्रतिनिधित्व गर्दछ। विद्यालयको सम्पूर्ण गतिविधि प्रतिनिधित्व गर्दछ। भनेपछि विद्यालयले कहिले के कस्ता कुन कार्यक्रमहरू सञ्चालन गर्ने सम्पूर्ण कुराहरू चाहिँ यो योजनाले समेट्ने गर्दछ। त्यसो भए यो योजनालाई हामी के भन्छौँ? त्यही भएर सबै गतिविधि यसले प्रतिनिधित्व गर्ने भएर हामी यो योजनालाई के भन्छौँ?
विद्यालयको ऐना, मिरर अफ स्कुल होइन, विद्यालयको ऐना, अरू के के भन्न सक्छौँ हामी, ठिक छ, विद्यालयको ऐना, रोड म्याप अफ स्कुल आदिको नामले हामी चिन्न सक्छौँ। अब यो योजना अलिकति बढी शैक्षिक भन्दा पनि प्रशासनिकमा बढी केन्द्रित हुन्छ। यो योजना निर्माण कसले गर्ने त भन्दा शिक्षक कर्मचारीको सहयोगमा, शिक्षक कर्मचारीको सहयोगमा प्रधानाध्यापकले निर्माण गर्ने। अब यो स्वीकृत अथवा प्रमाणित भन्न सक्छौँ हामी। स्वीकृत अथवा प्रमाणित कसले गर्ने त विद्यालय व्यवस्थापन समितिले गर्ने भनेर हामी भन्न सक्दछौँ। त्यसो हो भने यो योजना शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै निर्माण गरिने, शैक्षिक सत्र सुरु हुनु अगावै निर्माण गरिने। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै निर्माण गर्ने। जस्तो सामान्यतया हाम्रोमा शैक्षिक सत्र वैशाखबाट सुरु हुन्छ भने यो योजना चैतमै निर्माण गर्ने। यो एक हिसाबले क्यालेन्डर नै हो भनेर बुझ्नु होला, ठिक छ। यो एक हिसाबले के त क्यालेन्डर नै हो, किनभने त्यसमा चाहिँ गते मिति एकदम स्पष्ट रूपमा लेखिएको हुन्छ। यो योजना अन्य सम्पूर्ण योजना निर्माणको मार्गनिर्देशक, ठिक छ। वार्षिक कार्यतालिकाका आधारमा अन्य शैक्षणिक योजनाहरू चाहिँ हामी निर्माण एवं कार्यान्वयन गर्ने गर्दछौँ। त्यसैले यो योजना एकदमै महत्त्वपूर्ण अथवा मार्गनिर्देशक योजनाको रूपमा चाहिँ रहने गर्दछ। हामी यति कुरा भन्न सक्दछौँ। अब वार्षिक कार्यतालिकामा के कस्ता पक्षहरू समावेश गरिन्छ, ठिक छ, भोलि प्रश्न सोध्न सक्छ नि, वार्षिक कार्यतालिकामा कुन पक्ष समावेश गरिँदैन भनेर सोध्न सक्छ। हामीले जानकारी राख्नु पर्यो यसमा के कस्ता पक्षहरू चाहिँ समावेश गर्ने हो त। लेखिसक्नुभयो? ल, ओके, लेखिसक्नु पर्यो। अलिक छिटो लेख्नु पर्यो है, म लेख्दै व्याख्या गर्दै गरेको हुन्छु। त्यस्तो नबुझिने विषयवस्तु छैन आजको, एकदमै सजिलो छ। अहिले हामी एमसिक्यूमा पनि यी कुराहरू हेर्न सक्छौँ। वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिकामा समावेश हुने पक्ष, वार्षिक कार्यतालिकामा के के समावेश हुन्छ? भर्ना अवधि, पढाइ हुने दिन, बिदा अथवा बन्द हुने दिन, के बन्द हुने, विद्यालय बन्द हुने दिन भन्न खोजेको, विद्यालयको वार्षिकोत्सव, शिक्षक कर्मचारी स्टाफ बैठक, अभिभावक भेला विवेश बैठक, अभिभावक भेला विवेश बैठक, परीक्षा हुने दिन, नतिजा प्रकाशन हुने दिन, नतिजा प्रकाशन हुने दिन, त्यसै गरी अतिरिक्त क्रियाकलाप। हुन त अरू पनि समावेश गर्न सकिन्छ, नसकिने भन्ने कुरा होइन। विशेष गरी मुख्य गरी कुन कुरामा चाहिँ बढी फोकस गर्ने त भन्दा यी र यस्ता पक्षमा फोकस गर्ने। विद्यालयमा भर्ना कहिले कहिले गर्ने त, भर्ना अवधि कहिलेसम्म चल्ने, जस्तो वैशाखको 1 गतेदेखि 7 गतेसम्म भर्ना अभियान होला, 8 गते शनिबार होला, 9 गतेबाट स्कुल चल्ने होला, साउनमा चाहिँ बर्खे बिदा होला, स्कुलको त्रैमासिक परीक्षा भदौमा होला, रिजल्ट प्रकाशन भदौको 20 गते होला। हो, यस्ता कुराहरू चाहिँ एकदम योजना हो नि त। कहिले कुन काम कसरी गर्ने भन्ने कुरामा चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई स्पष्ट बनाउनका लागि तयार गरिने योजना हो। त्यसैले यो चाहिँ एउटा क्यालेन्डरकै फर्ममा हुन्छ भनेर बुझ्नु होला। ठिक छ, यो चाहिँ के छ त सिँगै एउटा क्यालेन्डरकै फर्ममा चाहिँ डिजाइन गरिएको हुन्छ। तपाईँलाई म थोरै यहाँ चाहिँ पिडिएफबाट देखाउँछु, हेर्नु होला साथीहरूलाई। जहिले पनि मैले सो गर्ने गरेको स्लाइड रहेको छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ एउटा स्कुलले तयार गरेको हो। जस्तो महिना वैशाख, वैशाखमा के के काम गर्ने हैन, प्रष्टसँग लेखिएको छ नि त। वैशाखमा के के गर्ने, जेठमा के के गर्ने, कुन कार्यक्रम गर्ने, कहिले गर्ने, यो चाहिँ एउटा क्यालेन्डरकै फर्ममा हुन्छ क्या। ल हेर्नुहोस् न, गते कति गते, अब त्यो होला कुन महिनाको कति गते के के काम गर्ने, पुरा एकदमै क्लियर छ क्या यो। हो, यसरी चाहिँ हामी डिजाइन गरेर हेर्न सक्छौँ, ए यो रहेछ कुरा चाहिँ भन्ने कुरा। ठिक छ, कुरा बुझिन्छ। त्यसो हो भने एउटा पालिकाले बनाएको छ, हेर्नुहोस् त, यो चाहिँ पालिकाले बनाएको, स्कुलले भन्दा पनि पालिकाले पनि बनाउँछ, स्कुलमैसँग हामी जोडेर हेर्छौँ। जस्तो कहिले कहिले के के काम गर्ने, जस्तो एउटा क्यालेन्डरकै फर्ममा हुन्छ क्या। तपाईँ कुनै सामुदायिक अथवा संस्थागत विद्यालयमा चाहिँ अलि राम्रो खालको विद्यालयमा हुनुहुन्छ भने त्यो विद्यालयले निर्माण गर्ने गर्दछ अथवा पालिकाले पनि निर्माण गरेर चाहिँ वितरण गर्ने गर्दछ, कुन काम कहिले कहिले गर्ने। ठिक छ, यसरी चाहिँ हामी शैक्षिक क्यालेन्डरलाई नै जोडेर हेर्न सक्छौँ। ठिक छ, मैले यसको बारेमा यति नै भने, धेरै भनिरहनु पर्दैन, पछि हामी एमसिक्यूमा बुझ्नेछौँ। दोस्रोमा छ वार्षिक कार्ययोजना। दोस्रोमा छ वार्षिक कार्ययोजना। वार्षिक कार्य मोबाइल त मैले त बनाएको छु भनेर ठिक छ तुलसीजी, बनाएको भए अझ बढी तपाईँलाई त्यसको अवधारणा चाहिँ जानकारीमा आउँछ। वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिकाको आधारमा वार्षिक कार्ययोजना निर्माण गरिन्छ। किनभने सम्पूर्ण योजनाको चाहिँ मुख्य मार्गनिर्देशक योजना कुन हो? वार्षिक कार्यतालिका हो। वार्षिक कार्यतालिकाको आधारमा वार्षिक कार्ययोजना निर्माण गरिन्छ। वार्षिक कार्ययोजनालाई हामी वार्षिक पाठ योजना पनि भन्दछौँ। जसरी दैनिक एक दिनको लागि कुनै कक्षाको एउटा पाठ पढाउनका लागि दैनिक पाठ योजना निर्माण गर्दछौँ, एउटा कक्षाको कुनै विषय एक शैक्षिक सत्रभरि पढाउनका लागि वार्षिक कार्ययोजना निर्माण गरिन्छ। त्यसो भए हामी भन्न सक्छौँ कुनै कक्षाको कुनै विषय एक शैक्षिक सत्रभरि के कसरी शिक्षण गर्ने त्यो योजना। कुनै पनि कक्षाको, ए साथी तपाईँ रियल नाम लेख्नु त, तपाईँको नामै रियलमी भनेर आएको छ। वार्षिक कार्ययोजना र वार्षिक कार्यतालिका फरक भएन। अघि पुरै वार्षिक कार्यतालिकाको कुरा गरेको, अहिले हामीले वार्षिक कार्ययोजनाको कुरा गर्दैछौँ। अनि एउटै भयो किन दुईटा लेख्नु पर्छ त नि? ठिक छ, एउटै हो भने किन दुईपल्ट लेख्नु पर्यो त? एउटै हो म भनिदिइहाल्थेँ नि। वार्षिक कार्य योजना वार्षिक कार्यतालिकामा फरक छ। के फरक छ पढ्दै त थाहा भइहाल्छ नि। अब यहाँ हेर्नुहोस्, कुनै कक्षाको कुनै विषय एक शैक्षिक सत्रभरि के कसरी शिक्षण गर्ने सो सम्बन्धी योजना। त्यसो हो भने कक्षा कोठामा शिक्षकले कसरी त्यो विषय पढाउने भन्ने योजना हो यो। ठिक छ, कसरी पढाउने भन्ने योजना हो। त्यसो भए यो कसले निर्माण गर्छ? निर्माण कसले गर्ने? विषय शिक्षकले। कुरा क्लियर। अब साथीहरूले के जानकारी राख्नु पर्यो भने शिक्षकले बनाएका हरेक योजना प्रमाणित गर्ने काम प्रधानाध्यापकको, प्रधानाध्यापकले निर्माण गर्ने जति पनि योजना छन् त्यसलाई स्वीकृत वा प्रमाणित गर्ने काम विद्यालय व्यवस्थापन समितिको। भोलि विवेश अध्यक्ष त्यसलाई त्यो छुट्टै कुरा। ठिक छ, त्यसो हो भने यसको स्वीकृत वा प्रमाणित कसले गर्ने? स्वीकृत कसले गर्ने त? कसले? प्रधानाध्यापकले। त्यसो भए वार्षिक कार्ययोजना के का आधारमा तयार गरिन्छ? वार्षिक कार्यतालिकाका आधारमा, वार्षिक कार्यतालिकाका आधारमा तयार गरिने। ठिक छ, वार्षिक कार्यतालिकाका आधारमा तयार गर्ने। अब बुझ्नुभयो साथी, वार्षिक कार्यतालिकाको आधारमा हामी वार्षिक कार्य योजना निर्माण गर्छौँ। वार्षिक कार्य योजना बनाउने मुख्य जिम्मेवारी कसको हो त? पढाउने विषय शिक्षकको नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भने यो योजना के हो त? एक दिनको लागि एउटा कक्षाको लागि पाठ योजना, दैनिक पाठ योजना हो। यो वर्षभरिको लागि भएर हामीलाई वार्षिक पाठ योजना भन्छौँ। त्यसो भने त्यो विषय कुन महिनामा कुन हप्तामा कति पढाउने, कस्ता सामग्री प्रयोग गर्ने भन्ने कुरा हो। यसले के गर्छ? शिक्षकलाई विषय शिक्षणमा पूर्व तयारी गराउँछ। ठिक छ, विषय शिक्षणमा पूर्व तयारी गराउँछ भनेको शिक्षकले कुन विषय पढाउने भन्ने कुरा पूर्व तयारी गर्छ। जस्तो मैले कक्षा 10 को नेपाली विषय पढाउँछु भने मैले कक्षा 10 को नेपालीलाई म वर्षभरि कसरी पढाउँछु, पढाउने गर्छु, कसरी शिक्षण गर्छु, अगाडि नै म यसको निर्माण गर्छु। यो पनि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै निर्माण गरिन्छ। त्यसैले हामी यसलाई वार्षिक कार्य योजना, किन काम गर्ने योजना क्या, कहिले कहिले म कुन कुन विषयवस्तु कसरी कसरी पढाउँछु भन्ने कुरा। ठिक छ, यहाँसम्म कुरा क्लियर छ, त्यस्तो धेरै कन्फ्युजन छैन। तपाईँलाई अलिकति गाह्रो लागेको भनेको मलाई थाहा छ, कुन योजना सर भन्दाखेरि तपाईँलाई अप्ठ्यारो अलिक झुक्किने जस्तो लागेको एकाइ योजना। म एकाइ योजनामा अगाडि बढ्छु। एकाइ योजना हेरौँ। ठिक छ, ओके, लेखिसक्नु भयो नि? फेरि सर त सर अनि आफैले लेख्ने हुन्छ। यसले पाठ योजना पनि भनिन्छ भन्नुभएको छ द्रौपदीजीले। पाठ योजना मात्रै भन्यौँ भने चाहिँ बुझ्नुहोस् है, एकदमै राम्रो क्वेसन सोध्नुभयो। पाठ योजना मात्रै भन्छ भने त दैनिक पाठ योजना हो। विकल्पमा दैनिक पाठ योजना छैन र एउटा मात्रै पाठ योजना भन्ने विकल्प दिन्छ भने त दैनिक पाठ योजना। ठिक छ, अब तपाईँलाई वार्षिक पाठ योजना पनि दिन्छ, पाठ योजना पनि दिन्छ भने त दैनिक पाठ योजना भयो। होइन भने वार्षिक पाठ योजना चाहिँ यसलाई भनिन्छ। मैले अघि लेखिसकेको छु, वार्षिक कार्य योजनालाई वार्षिक पाठ योजना पनि भनिन्छ। मैले भने बुझ्नुभयो नि द्रौपदीजी? हेलो हेलो, ल तेस्रोमा छ एकाइ योजना। अब यस्तो छ, वार्षिक कार्ययोजनाका अनिवार्य अङ्ग कतिवटा छन् भन्नुभएको छ। अब त्यो विकल्प अनुसार भर पर्छ। हेर्नुहोस्, मुख्य गरी चारैवटा हुन्। ठिक छ, अब तपाईँलाई विकल्प कसरी दिएर सोध्छ भन्ने कुरा हो। कतिवटा भन्दा पनि उपयुक्त क्रम कुन भनेर सोध्छ होला। त्यस्तो कतिवटा भन्ने त हुँदैन। दैनिक पाठ योजनाको चाहिँ कतिवटा भन्ने हुन्छ, तर वार्षिक कार्य योजनाको अलिकति नहुन सक्छ। ठिक छ, मुख्य भनेको त्यही हो। फेरि उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन, तिनै कुराहरू जोडिएर आउने हो। ओके, तेस्रो नम्बरमा छ एकाइ योजना। एकाइ योजना, ठिक छ, एकाइ योजना, एकाइ योजनालाई हामी युनिट प्लान पनि भन्छौँ, युनिट प्लान पनि भन्छौँ। ठिक छ, अब यो योजना तपाईँलाई सबैभन्दा समस्या कसले निर्माण गर्छ, त्यही हो नि कुरा होइन, कसले निर्माण गर्छ। त्यसो भए एकाइ योजना निर्माण केन्द्रीय स्तरमा, एकाइ योजना निर्माण विद्यालय स्तरमा, एकाइ योजना निर्माण। तपाईँ झुक्किँदैन झुक्किने, के गर्ने, झुक्किँदैन झुक्किने। त्यसो भए एकाइ योजना केन्द्रीय स्तरमा एकाइ योजना भन्ने थियो, यो योजना बनाउने काम कसको हो त? पाठ्यक्रम विकास केन्द्र। त्यसै गरी विद्यालय स्तरमा भन्ने विषय शिक्षक, ठिक छ, नझुक्किने है, किनभने विद्यालय निरीक्षक 2080 मा प्रश्न सोधिसकेको छ पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने शैक्षणिक योजना कुन भनेर। भनेपछि पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने शैक्षणिक योजना तलको मध्ये कुन भनेर प्रश्न सोद्धाखेरि हामीले के जवाफ दिएका थियौँ, के जवाफ दिनुपर्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने योजना केन्द्रीय स्तरमा भन्नुहोस्, राष्ट्रिय स्तरमा भन्नुहोस्, पाठ्यक्रम विकास केन्द्रले बनाउने हो। अब पाठ्यक्रम विकास केन्द्र मार्फत निर्माण हुने एकाइ योजनाको स्वीकृत गर्ने काम नेपाल सरकारको हो। विद्यालय स्तरमा अथवा चाहिँ तल्लो तहमा भनेर भन्छ भने यसको स्वीकृत गर्ने काम शिक्षकले बनाएको भएर कसले हो त? प्रधानाध्यापकले। र यो योजना किन आवश्यक छ भन्दाखेरि एकाइ शिक्षणमा अथवा शिक्षण सिकाइमा एकरूपता ल्याउनको लागि अथवा पाठ्यक्रमको कार्यान्वयनमा सहयोग पुर्याउनको लागि, पाठ्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन। ल, समय होइन, ठिक छ, समय उल्लेख हुन्छ। पाठ्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउने योजना हो, एकाइ शिक्षणमा एकरूपता ल्याउने योजना हो। शारदाजीले भने जस्तो समय उल्लेख गर्ने होइन कि मिति उल्लेख नगरिने चाहिँ, मिति उल्लेख नगरिने योजना। ठिक छ, समय त हुन्छ, जस्तो एकाइ एकलाई पढाउन 4 हप्ता लाग्नेछ, समय हुन्छ क्या। एकाइ दुईलाई पढाउन 15 दिन लाग्नेछ, समय हुन्छ। त्यो समय हो। मिति भनेको चाहिँ यति मितिदेखि यति मिति, मिति र समय एउटै हो साथीहरू? होइन, हुँदै होइन। किन होइन? मिति भनेको 2082 साल भनेर सुरु गऱ्यौँ भनेको हो क्या त्यो। ठिक छ, 82 साल मङ्सिरको 8 गते भन्यो भने त्यो मिति हो। तर मङ्सिरको 1 गतेदेखि कार्तिकको यति गतेसम्म भन्यो भने पनि त्यो मिति हो। तर यो एकाइ सक्नलाई 2 महिना लाग्नेछ भन्यो भने त्यो मिति हो, होइन नि। त्यो 2 महिना भनेको कहिलेको 2 महिना त स्पष्ट भएन नि त। त्यो समय हो, समय अवधि हुन्छ, तर मिति उल्लेख हुँदैन। भोलि प्रश्न सोध्ने मान्छेले मिति उल्लेख नहुने योजनाको ठाउँमा झुक्किएर भनौँ अथवा उसको ज्ञान नपुगेर समय उल्लेख नगरिने योजना कुन भनिदियो भने एकाइ योजनामा लगाइदिनुहोस् न, समस्या भएन। एउटा छान्नु पर्यो भने एकाइ योजना छान्नुहोस्, दुईटा छान्नु पर्यो भने वार्षिक कार्य योजनालाई पनि छानिदिनुहोस्। यसमा क्लियर? मावि क्लास कहिलेबाट लौ न साथी? अनि यो चाहिँ उच्च मावि क्लास हो त। ठिक छ, यो उच्च मावि होइन नि, यो पनि मावि नै क्लास हो। ल ठिक छ, यो पनि मावि क्लास हो। कसले उच्च मावि भनेछ बजारमा? अचम्म छ हौ, अचम्म। ल ठिक छ, चौथोमा लेख्नुहोस् दैनिक पाठ योजना। साथीहरू पुरै रिसाइराख्नु भयो होला क्या, ड्याङ ड्याङ यो सर त के भन्नुहुन्छ हौ, त्यसो त के भन्नुहुन्छ, के भन्छ भनेर होइन? सोध्न नै हुने नहुने हो र भन्नु चाहिँ, हे साथी सोध्न नहुने भनेको छु त मैले, सोध्न पाइन्छ कि, ठिक छ। ल न, अनि तपाईँहरूले नसोधे मलाई कसले सोध्छ त नि? ठिक छ, तपाईँहरूले नि सोध्ने हो क्या मलाई, ठिक छ। मैले अघि नै भनिसकेँ क्या, यो कम्बाइन क्लास हो 2-4 दिनको लागि, र यो कुरा चाहिँ सिलेबसमा पनि छ भन्दैछु मैले, ठिक छ। अब यहाँ हेर्नुहोस् न, साथीहरूलाई मेरो विश्वासै लाग्दैन कि, ल यहाँ हेर्नुहोस् ल, लु ठिक छ। यहाँ के छ, शैक्षणिक योजना र तिनको प्रयोग भनेको चाहिँ यो लाइसेन्सको सिलेबस एकाइ 5, मैले अघि नै भनिसकेँ, क्लासको सुरुमै भनिसकेँ क्या, त्यही भएर मात्रै फेरि अलिकति जोक गरिदिएको मात्रै, फेरि सर यो के हो त्यस्तो होइन नि। अब यहाँ हेर्नुहोस्, अब माध्यमिक तहमा एकाइ 5मा शैक्षणिक योजना भनेर 5.1 मै छ माविमा। अब फेरि निमावि र प्राविको आधारभूत तह के हुन्छ युनिट 6मा छ पनि मैले भनिसकेँ कि, ठिक छ, ओके ल ठिक छ, सोध्न त पाइयो, अनि सोध्न नि पाइयो, मैले जवाब पनि दिएको छु नि त फेरि। ल म कहाँ पढाउँदै थिएँ, अब म झुक्किएँ नि त, मलाई अब कुन त गाह्रो आयो।
चौथो नम्बरमा दैनिक पाठ योजना। दैनिक पाठ योजना, डेली लेसन प्लान भन्छौँ हामी, ठिक छ, डेली लेसन प्लान। त्यसो भए यो अझ स्पष्ट हुन्छ, अझ विशिष्ट स्वरूपको हुन्छ, किनभने कक्षा कोठामा अथवा कुनै कक्षाको कुनै कक्षाको कुनै विषयको कुनै कक्षाको कुनै विषयको कुनै पाठ शिक्षण गर्नका लागि, पाठ शिक्षण गर्नका लागि दैनिक रूपमा तयार गरिने योजना, दैनिक रूपमा तयार गरिने योजना, तयार गरिने योजना। अब हामीले के भन्न सक्यौँ, दैनिक रूपमा तयार गर्ने भनेपछि यो दिनै पछि निर्माण गरिन्छ, ठिक छ। दैनिक रूपमा तयार गर्ने भनेको यो दिनै पछि तयार गरिन्छ। आज पढाउनु छ आज तयार गर्ने, भोलि पढाउनु छ भोलि तयार गर्ने। किन भन्दा त्यो पाठलाई स्पष्ट तरिकाले शिक्षण सिकाइ गर्नका लागि। अब यो कुनै कक्षाको कुनै विषयको कुनै पाठ भनेपछि यो कसले बनाउँछ, मलाई भन्नुहोस् त, यो कसले निर्माण गर्ने हो? फेरि कसले कसले सर भन्न पाइएन नि त। यो निर्माण गर्ने जिम्मेवारी कसको हो त? विषय शिक्षकको हो। अब शिक्षकले निर्माण गरेको योजना कसले स्वीकृत गर्छ? शिक्षकले निर्माण गरेको, भोलि विषय शिक्षक भन्नु पनि सक्छ। स्वीकृत गर्ने, प्रमाणित गर्ने काम कसको हो त? प्रधानाध्यापकको हो। मैले प्र भनेर लेखेँ, प्र भनेको प्रधानाध्यापक। अब दैनिक पाठ योजना के को आधारमा तयार गरिन्छ भन्दा विशेष गरी एकाइ योजनाका आधारमा तयार गरिने, एकाइ योजनाका आधारमा तयार गरिने। अब दैनिक पाठ योजनासँग जोडेर हामी के भन्न सक्छौँ, शिक्षकले कक्षा कोठाको त्यो पाठलाई प्रभावकारी तरिकाले शिक्षण सिकाइ गर्नका लागि निर्माण गरिने योजना चाहिँ के हो त? दैनिक पाठ योजना भन्न सक्छौँ। त्यसो भए यसका अङ्गहरू के के? दैनिक पाठ योजनाका अङ्गहरू: विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य, शिक्षण सिकाइ सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। यी सबै मध्ये गृह कार्य ऐच्छिक अङ्ग, अरू सबै अनिवार्य अङ्ग हो, गृह कार्य चाहिँ ऐच्छिक अङ्ग हो। अब हामीलाई भोलि परीक्षामा प्रश्न सोद्धा उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन मात्रै पनि दिन सक्छ। विशिष्ट उद्देश्य चाहिँ विशिष्ट नै हुनुपर्छ, तर हामीलाई विशिष्ट नदिएर कहिलेकाहीँ उद्देश्य मात्रै पनि दिन सक्छ। ठिक छ। दैनिक पाठ योजनाको उपयुक्त क्रम कुन भन्यो भने हामीले केमा टिक लगाउनुपर्छ? उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। क्रियाकलाप अनि मूल्याङ्कनमा टिक लगाउनुपर्छ। ठिक छ। किनभने तपाईँलाई भोलि विकल्पमा विशिष्ट भनेर दिँदैन। अनि सर अङ्ग कतिवटा भन्यो भने मुख्य अङ्ग चारवटा, जम्मा अङ्ग पाँचवटा, मुख्य अङ्ग चारवटा, जम्मा अङ्ग पाँचवटा। यसमा त नझुक्किने है, एकदमै नझुक्किने। अब विशिष्ट उद्देश्य भनेको त्यो पाठ पढाइसकेपछि विद्यार्थीले के के कुराहरू प्राप्त गर्छन्, के कस्ता जानकारी प्राप्त गर्छन्, हो त्यो विशिष्ट उद्देश्य हो। सामग्री भनेको विशिष्ट उद्देश्य प्राप्त गर्नका लागि प्रयोग गरिने सामग्री, विशिष्ट उद्देश्यसँग जोडिएर आउने सामग्री, शिक्षण सिकाइ सामग्री। विशिष्ट उद्देश्य स्पष्ट हुनुपर्छ, प्राप्त गर्न सकिने हुनुपर्छ भन्छौँ। विशेष गरी दैनिक पाठ योजना 1 घन्टाका लागि तयार गरिन्छ। त्यो 1 घन्टाको पिरियडमा शिक्षकले त्यो पढाइसकेर विद्यार्थीलाई बुझाउन सक्ने कि नसक्ने, अथवा त्यो अवधारणा सिकाइसक्ने कि नसक्ने हो, ती कुरालाई मध्यनजर गरेर के गर्नुपर्छ? उद्देश्य निर्धारण गर्नुपर्छ।
उद्देश्यको आधारमा सामग्री निर्धारण हुन्छ। सामग्रीको प्रयोग गर्दै उद्देश्य प्राप्त गर्न शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया क्रियाकलाप हो। उद्देश्य प्राप्ति भए नभएको हेर्ने काम मूल्याङ्कन हो। यी सबैमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? विशिष्ट उद्देश्य। किनकि विशिष्ट उद्देश्यको आधारमा अन्य अङ्गहरू निर्धारित हुने गर्दछ। त्यसो भए शिक्षकले दैनिक पाठयोजना बनाउँदा के केमा ध्यान दिने? विद्यार्थीको मनोविज्ञान, विद्यार्थीको कक्षा, विद्यार्थीको सङ्ख्या, विद्यार्थीको रुचि, उपलब्ध सामग्री, हैन, विषयवस्तुको प्रकृति लगायतका कुरालाई चाहिँ के गर्नुपर्छ? मध्यनजर गर्दै दैनिक पाठयोजना निर्माण गर्नुपर्दछ। अन्तिममा छ हामीसँग, मैले मेटेँ है त, एमसिक्यूबाट धेरै बुझिन्छ है साथीहरू। ल, अन्तिममा छ दैनिक कार्यतालिका। ठिक छ। दैनिक कार्यतालिका, दैनिक कार्यतालिका हामी यसलाई के पनि भन्छौँ? साप्ताहिक कार्यतालिका पनि भन्छौँ। साप्ताहिक कार्यतालिका। त्यसो भए हामी यो सबैलाई के पनि भन्न सक्छौँ? रुटिन पनि भन्न सक्छौँ। रुटिन, ठिक छ। रुटिन भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, एकदमै प्रष्टसँग बुझ्नुहोस्। कुन कक्षामा कुन शिक्षकले कुन विषय कुन देखिन्छ है, कुन घन्टी अथवा पिरियड, घन्टी भनेको कुन पिरियडमा कति समय शिक्षण गर्ने, सोको समय तालिका, सोको समय तालिका, टाइम टेबल हामी रुटिन भन्छौँ नि। फर्स्ट पिरियड रुकेश सरले कक्षा 1 मा नेपाली पढाउने, फर्स्ट पिरियड चाहिँ अर्को अब मुकेश सर होला कक्षा 2 मा अथवा कक्षा 2 क्लास 2 मा के पढाउने, म्याथ पढाउने हो। त्यो के त कुन शिक्षकले कुन कक्षामा कुन विषय कसरी कहिले कुन समयमा पढाउने भन्ने कुरा हो। अब यो योजना एक दिनको लागि हुन्छ, आइतबार हुन्छ, सोमबार हुन्छ, मङ्गलबार हुन्छ, एक एक दिन हुँदै गर्दा जब शुक्रबार सकेर शनिबार आउँछ फेरि आइतबारबाट रोटेसन हुन सुरु गर्छ। त्यही भएर हामी यसलाई एक दिनको लागि फलो गरेर हेऱ्यौँ भने दैनिक कार्यतालिका, अब त्यही कुरो फेरि आइतबारबाट रिपिट भएर जाने हुनाले हामी यसलाई के भन्छौँ? चक्रिय रूपमा हेर्ने हुँदा साप्ताहिक कार्यतालिका पनि भन्छौँ। त्यसो भए यो निर्माण कसले गर्ने त भन्यो भने अब निर्माण भनेको शिक्षक कर्मचारीको सहयोगमा प्रहले, शिक्षक कर्मचारीको सहयोगमा प्रधानाध्यापकले निर्माण गर्ने हो। र यसलाई स्वीकृत कसले गर्ने त? प्रधानाध्यापकले नै बनाइसकेपछि कसले स्वीकृत गर्ने हो त? कसले? विद्यालय व्यवस्थापन समितिले। यसले के गर्छ भन्दा शिक्षकलाई जिम्मेवार बनाउँछ, शिक्षकलाई आफ्नो समय आफ्नो कार्यप्रति प्रतिबद्ध बनाउने काम गर्दछ। ठिक छ, बुझिन्छ? ल, यहाँसम्मको विषयवस्तु क्लियर हो साथीहरू? हेलो हेलो, खै त बोल्नु न त, बोल्नु पर्यो प्रभु, बोल्नु पर्यो। किन रिसाउनु भएको त नि, बोल्नु पर्यो है। ल ओके, ल कुराकानी क्लियर छ। हस्। सर, माविको क्लास रिपिट हुन्छ कि हुँदैन? एकदमै हुन्छ साथी, एकदमै हुन्छ। निर्माण त मैले यहाँ लेखेँ त निशानजी, पछि तपाईँको 2-5 दिनपछि युनिट 1बाट पुरै सुरु हुन्छ माविको लागि, चिन्तै गर्नु पर्दैन। प्रहले त गर्दैन भन्नुभएको छ, अब तपाईँको प्रहले नगरे पनि परीक्षाको प्रहले गरिहाल्छ, ठिक छ। तपाईँको प्रहले नगरे पनि परीक्षाको प्रश्न बनाउने मान्छेको प्रहले गर्छ। त्यही भएर अब कानुनमा ध्यान दिने, व्यवहारमा त छोडिदिनुहोस् न, स्कुलमा बन्दै बन्दैन, अब बन्दैन भनेर पाइएन नि त, होइन? प्रश्न बनाउने मान्छेको प्रहले गर्छ, बनाउँछ है। त्यसो भए नोट चाहिँ हेरिहाल्नुहोस् बरु। के नोट हेर्नुहोस् भन्दा शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान, यो पनि शैक्षणिक योजना हो, ठिक छ। ठिक छ, शिक्षण सुधार योजना यो चाहिँ शैक्षणिक योजनाभित्रै पर्दछ, शैक्षणिक योजनामा पर्छ। शिक्षकले अध्यापन गर्ने विषयहरूको, शिक्षकले अध्यापन गर्ने सबै विषय है, अध्यापन गर्ने विषयहरूको शिक्षण सुधार योजना हो, शिक्षण सुधार योजना हो। अब शिक्षण सुधार योजना कसले बनाउँछ भन्दाखेरि यसको निर्माण विषय शिक्षकले, विषय शिक्षकले। अब यसको स्वीकृत कसले गर्ने भन्यो भने प्रधानाध्यापकले गर्ने। अब यति त कुरा आइहाल्यो। अर्को नोट भनेर लेख्नुहोस्, अर्को नोट विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव प्रले तयार गर्ने, प्रले तयार गर्ने। अब यो स्वीकृत विवेचनाले गर्ने है। जमुनाजी, भौतिक क्लास भइदिएको कति हल्ला हुन्थ्यो होला भन्नुभएको छ। हुँदैन नि, ठिक छ, हुँदैन। म भौतिक कक्षा पनि गर्छु नि, एउटै कक्षामा तपाईँको 150 देखि 200 जना हुँदा पनि हल्ला हुँदैन मेरो क्लासमा, ठिक छ। रमाइलो हुन्छ तर हल्ला चाहिँ हुँदैन। ल ठिक छ, यसो खोज्नुभयो भने भेट्नुहुन्छ फेसबुकतिर, ठिक छ। कहाँ हल्ला हुन्छ, म हल्लै गर्न दिन्न, अनि कहाँ हल्ला हुन्छ, हुँदैन। ल ठिक छ, यहाँसम्म कुरा क्लियर। कुन क्लास राम्रो हुन्छ भन्नुभएको छ? क्लास त दुइटै उस्तै हो, हेर्नुहोस् होइन। ठिक छ, क्लास त दुइटै उस्तै हो मेरो लागि, किनभने मैले दिने कन्टेन्ट दुइटैमा बराबर हुन्छ। अलिक बढी फ्री तरिकाले कुराकानी गर्न चाहिँ फिजिकलमा सकिन्छ, त्यति मात्रै हो, ठिक छ। यताउता भन्यो भने नि रिसाइहाल्नुहुन्न नि त फिजिकलमा त। अब अनलाइनमा त फेरि बुझिँदैन, डाइरेक्ट मलाई नै भने जस्तो फिल हुन्छ नि त, त्यति मात्रै हो। फिजिकल अझ रमाइलो हुन्छ। ल ठिक छ, तर म फिजिकल र अनलाइनमा फरक चाहिँ गर्दिनँ, किनभने मेरो अनलाइन र फिजिकल क्लास हेर्नु होला बराबरी नै छ, चिन्ता गर्नु पर्दैन, अनलाइन क्लास जिन्दाबाद होइन। ल त्यसमा सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त ल। ठिक छ, अनलाइन क्लास जिन्दाबाद, के छ त। ल सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। टाइम कम छ, प्रश्नहरू अलिकति बढी नै छन्, साथीहरूले फटाफट उत्तर कमेन्ट गर्ने कोसिस गर्नुहोला। फेरि सरले आज अलिक छिटो गर्नुभयो नभन्नुहोस्, ठिक छ। सरले छिटो गर्नुभयो, विषयवस्तु बुझ्न गाह्रो भयो चाहिँ नभन्नु होला, विषयवस्तु बुझाउँदा बुझाउँदै होइन। ल हामी शैक्षणिक योजनाका केही विषयवस्तुसँग जोडेर एमसिक्यू सेसनमा जोडिएका छौँ। सबैजना साथीहरूले सही उत्तर कमेन्ट गर्नुहोला। हेर्नुहोस् त प्रश्न नम्बर 1 कति महत्त्वपूर्ण, दैनिक पाठ्य योजनाको महत्त्वपूर्ण तत्त्व कुन भनेको छ। यो प्रश्न 4 ठाउँमा सोधेको हो, सङ्घीय प्रास, गण्डकी प्रास, कोशी प्रास, कर्णाली प्रास, ओहो कुरै छोडिदिनुहोस्। विशिष्ट उद्देश्य, यदि विशिष्ट उद्देश्य हुन्थेन भने उद्देश्य हाम्रो सही उत्तर हुन्थ्यो। देशभरमा शिक्षणमा एकरूपता ल्याउन कुन योजना तयार गरिन्छ? देशभरमा भनेको छ है, कुरा एकदम क्लियरसँग बुझ्नुहोस्। देशभरमा एकरूपता ल्याउनका लागि कुन योजना तयार गरिन्छ? एकरूपता भनेको छ। अब यो बिगार्ने साथीलाई चाहिँ म गाली गर्छु, नामै पढ्छु जेसुकै होस्। जुनाजीले सी भन्नुभएको छ, विद्यालय सुधार योजना हो नि। विद्यालय सुधार योजनाले देशभरि एउटै बनाउँछ।
एउटा विद्यालयले बनाएको सुधार योजनाले देशभरिमा एउटै बनाउँछ? इम्पोसिबल। त्यसो भए के चाहिँ पोसिबल? अप्सन डी एकाइ योजना पोसिबल। अघि पढेको होइन अनि कसरी बिग्रिन्छ? ल, अब एकाइ योजना केन्द्रीय रूपमा पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने योजना हो। कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ? अलिकति बढी प्रशासनिक केन्द्रित हुने, शिक्षणलाई भन्दा बढी प्रशासनिक गतिविधिमा जोडिने योजना कुन? अप्सन डी वार्षिक कार्यतालिका। ल, शिक्षण सुधार योजना कसले निर्माण गर्ने योजना हो भनेको छ? अप्सन ए विषय शिक्षक। ठिक छ। शिक्षण सुधार योजना कसले निर्माण गर्ने हो? विषय शिक्षकले निर्माण गर्ने हो। प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावकहरूको सहभागितामा निर्माण गरिने योजनालाई के भनिन्छ? प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावकको सहभागितामा हामीले बुझ्नु पर्यो यो योजनालाई के भनिन्छ। लौ न, झुक्किनु भएको। शैक्षणिक योजना, शिक्षण होइन है, शैक्षणिक योजना भनिन्छ। शैक्षणिक योजनाको आवश्यकतामा कुन पर्दैन? शैक्षणिक योजनाको आवश्यकतामा कुन चाहिँ पर्दैन? सरर हेर्नुहोस् त, बुझिहालिन्छ। ओके, अप्सन बी विद्यालयको भौतिक। ठिक छ, विद्यालयको भौतिक पक्षको सुधार गर्न। ओके, ठिक छ। त्यसो भए यसको सही उत्तर हो अप्सन बी वार्षिक कार्ययोजना। एक शैक्षिक सत्रमा कुनै कक्षाको कुनै विषय शिक्षणका लागि तयार पारिने पूर्व योजना भनेका छौँ। अप्सन बी वार्षिक कार्ययोजना। प्रश्न नम्बर 8 हेर्नुहोस् त। वार्षिक शैक्षिक पात्र भन्नाले कुन शैक्षणिक योजनालाई जनाउँछ? वार्षिक शैक्षिक पात्र भन्नाले कुन शैक्षणिक योजनालाई जनाउँछ? यसको सही उत्तर अप्सन डी माथिका सबै। ठिक छ, माथिका सबै। रोड म्याप अफ स्कुल भनेर चिनिने शैक्षणिक योजना कुन हो? रोड म्याप अफ स्कुल भनेर चिनिने शैक्षणिक योजना कुन हो? ल, रोड म्याप अफ भनेर चिनिने योजना माथिका सबै होइन नि हो साथीहरू, तपाईँलाई म के भनौँ? सबै योजना हुन्छ नि त, सबै योजनालाई एउटै योजनाको नामले चिनिन्छ त, त्यस्तो हुँदैन। ठिक छ, अप्सन बी वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिकामा कुन पक्ष समावेश गरिँदैन? वार्षिक कार्यतालिकामा कुन पक्ष समावेश गरिँदैन? वार्षिक कार्यतालिकामा समावेश नगरिने पक्ष भनेको अप्सन डी आकस्मिक बैठक। ठिक छ, आकस्मिक बैठक, किनभने आकस्मिक हुने कुरा हामी अगाडि नै जान्दैनौँ। ल ठिक छ, कतिवटा प्रश्नको उत्तरहरू मिलाउनु भयो साथीहरूले? ल अल भन्नुभएको छ, ठिक छ। ल सबै मिलाउनु भएको भए एकदमै खुसी लाग्यो। ओके, आजलाई यति नै गरौँ। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। बाँकी रहेका विषयवस्तु हामी भोलिको कक्षामा कन्टिन्यू रूपमा छलफल गर्दै अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।
साथीहरू 2 मिनट वेट गर्नु होला है त सबैजना साथीहरू।